यति नराम्रो त्यहाँ लेखेको थियो है, म त एकदम सहनै सकेन, त्यही भएर म आज लाइभमा आएँ है। त्यो पोस्टमा लेखेको थियो होइन, हाम्रो नानु जुन यो डिजिजको कुनै केयरै छैन र कहिले राम्रो पनि हुँदैन, यो डिजिजको बच्चा इम्प्रुभ हुँदैन, अनि यो बच्चाको लागि किन यति पब्लिसिटी किन यति गरिएछ होइन? अनि 25 करोड उठाउने पैसाले त अरू अरू बच्चाहरूलाई पनि जुन यति मालन्युट्रिसन लगाएको बच्चा, यतिको अरू डिजिज लगाएको बच्चाहरू यतिकै मरिरहेछ, उनीहरूलाई किन यो पैसा हामीले उठाउन सकेनौँ अनि किन दिन सकेनौँ? एउटा बच्चा हजारवटाको लाइफ बन्छ त्यो पैसाले भनेर मैले त्यो पोस्ट देखेँ है। मलाई यति नराम्रो लाग्यो कि त्यो एउटा आमाले मात्रै बुझ्न सक्नुहुन्छ कि। र म उहाँहरूलाई के भन्न चाहन्छु, जसले यति कमेन्ट गर्नुभएछ अनि जसले त्यो पोस्ट लेख्नुभएछ नि, हजुरहरूलाई के थाहा हामी यति स्ट्रगल गरेर बल्ल अहिले पब्लिसिटी पाछौँ भनेर के। म र मेरो बुढाले कति स्ट्रगल गरेर बल्ल अहिले पब्लिसिटी पाछौँ, त्यो हामीलाई थाहा छ के। तर हजुरहरूले केही नसोचिकन यत्तिकै यत्तिकै नलेखिदिनु होला कि प्लिज, म त्यही रिक्वेस्ट गर्छु हजुरहरूलाई। हामीले यति स्ट्रगल गरेर बल्ल सबै माझ यो कुरा पुगेर सपोर्ट पाउँदैछ, आशाको किरणहरू बल्ल जाग्दैछ, केही ट्रिटमेन्ट पाउँछ मेरो छोरीले भनेर। हजुरहरूको त्यो स्टोरीले गर्दा अरूहरूको पनि माइन्ड डिस्ट्र्याक्ट हुनसक्छ र जतिले सपोर्ट गर्न खोज्नुपर्छ उहाँहरूले पनि गर्न मान्नु हुँदैन कि। प्लिज म यति यति रिक्वेस्ट कि हामी नेपाली जनताहरूको सोचाइ यस्तै हो। लाखौँ देशमा यतिजनाले पैसा उठाइरहेछ, इन्डियादेखि लिएर सबै देशमा सबै देशकोले सपोर्ट गरिरहेछ होइन। र हजुरहरू जो जसले भन्नुभयो यस्तो, उहाँ हजुरहरूले किन पहिला कुरा उठाउन सक्नु भएन कि यतिजना मरेछ बच्चा, यतिजना मालन्युट्रिसन भएछ, यो छ त्यो छ भनेर किन त्यतिखेर कुरा उठाउनु भएन? र अहिले सियोनाको सपोर्टमा सब उठिसकेपछि नि किन बल्ल अहिले कुरा आएछ? र सेलिब्रिटीले सपोर्ट गरिएको, सेलिब्रिटी सपोर्ट त्यसै त गरेको होइन नि, यो त हाम्रो स्ट्रगलले गर्दा हो। हजुरहरूलाई के त हामीले कति स्ट्रगल गऱ्यौँ यहाँसम्म पुग्नलाई, कति गऱ्यौँ भनेर। मेरो बुढा जुन सरकारसँग पनि यति धाउनु भयो यति धाउनु भयो, तर कुनै रेस्पोन्स आएन के। त्यहाँदेखि लिएर एउटा अरू ड्रग्स कम्पनीदेखि लिएर सबलाई हामीलाई डिस्काउन्ट गरिदिनु यो गरिदिनु भन्दा पनि कोहीले साथ दिएन, एनजिओ आइएनजिओ कोहीले पनि साथ दिएन होइन। अहिले बल्ल हामीले यो डोनेसन उठाउनु लागेको कहिलेदेखि हो? मेरो छोरी 7 महिनादेखि हामीले उठाउनु थालेको र अहिले 13 महिना भइसकेको छ। त्यतिखेरसम्म पनि केही राम्रो पब्लिसिटी भएको थिएन र बल्ल अहिले यति स्ट्रगल गरेर सबै मास पुगेछ बल्ल यो कुरा। प्लिज म यति भन्छु कि हजुर त्यस्तो नगरिदिनु। हजुरहरूलाई के त हामीले कति स्ट्रगल गरेछौँ। मेरो बुढाले नोकरी छोड्नुभयो, मैले मेरो पढाइ छोडिदिएँ मेरो छोरीको लागि। के एउटा बच्चाको जिउने केही अधिकार छैन र भन्नु न हजुरहरूले? जुन मेरो छोरी अहिले यति हस्पिटलमा स्ट्रगल गरिरहेछ, किन उसको त्यो जिउने अधिकार छैन मेरो छोरीलाई? त्यसरी केही कुरा थाहा नभइकन, केही इन्भेस्टिगेसन नगरिकन, केही गुगल नगरिकन यत्तिकै नपोस्ट गरिदिनु के यो यसको ट्रिटमेन्ट छैन भनेर। यदि ट्रिटमेन्ट राम्रो नहुने भए हामीले पनि यसरी इफोर्ट लाउँथेनौँ होला कि। मानवीयता हराएकै हो, ह्युमेनिटी हराएकै हो र हाम्रो त्यो सानो बच्चाको के दोष भन्नु न। यदि हजुरहरूलाई त्यति नै त्यो पुवर बेबीहरूको त्यतिकै चिन्ता लाग्छ भने पहिला किन आवाज उठाउनु भएन? हजुरहरूले आवाज उठाएर डोनेसन स्टार्ट गरेको भए हामी सबैले पनि हेल्प गर्थ्यौँ कि गर्थेनौँ र? भन्नु न, हामीले हेल्प गर्थेनौँ र? कि हाम्रो स्ट्रगलले गर्दा त यतिसम्म हामी आयौँ। हजुरलाई के लाग्छ हामी आनन्दले कुर्सीमा बसेर डोनेसन उठाइरहेछौँ भन्ने होला लाग्छ? मेरो छोरी हस्पिटलमा भर्ना छ, घरको सब काम गर्नुपर्छ, यता मेसेजको उस आउँछ, बुढाबुढी सब मिलेर गर्नुपर्छ। कि यो इजी काम हो? मैले मेरो सियोनालाई यहाँ पोल्यान्डसम्म पनि कसरी ल्याएँ त्यो मलाई थाहा छ कि, त्यो एउटा मलाई थाहा छ। काठमाडौँको एयरपोर्टमा सियोना पुरा निलै भइसकेको थियो, केही पनि थिएन। मैले त्यसलाई छातीमा च्यापेर प्लेनमा मैले चढाएको हो कि मैले त्यो मलाई थाहा छ मैले कसरी मेरो छोरीलाई ल्याएँ भनेर। दुई तिनचोटि एयरपोर्टमै नानीलाई एट्याक भएको थियो कि, र हामीले धेरै स्ट्रगल गरिसकेछौँ होइन। प्लिज हजुरहरूको त्यो सानो पोस्टले पनि मेरो छोरीको डोनेसनमा केही न केही प्रब्लम आउँछ। प्लिज हजुरहरूले त्यस्तो सब इन्भेस्टिगेसन गरेर मात्रै सेयर गर्नु होला। हजुरहरूलाई केही त्यस्तो लाग्छ भने होइन, हजुरहरूले हामीलाई पर्सनली सोध्न सक्नुहुन्छ यसको कस्तो छ केयर के छ भनेर। तर प्लिज यत्तिकै यत्तिकै नलेखिदिनु होला। हजुरहरूले यसरी लेखिदिनु भएछ कि यो बच्चाको एउटा केयरै छैन, पछि गएर के राम्रै हुँदैन, अनि यस्तोको लागि किन पैसा उठाउँछौँ हामीले, यत्रो 25 करोड किन उठाउँछौँ? सक्छौँ भने त्यो पुवर बेबीहरू, मालन्युट्रिसन बेबीहरूलाई पैसा उठाउन भनेर भन्नुभएको छ कि होइन। त्यो त थाहा छ यो 25 करोड धेरै हो, 25 करोड धेरै धेरै बच्चाको लाइफ पनि सेभ हुनसक्छ। तर हजुरहरूलाई त्यस्तो सोच थियो भने पहिले किन हजुरहरूले उठाउनु भएन? त्यो बच्चाहरूको लागि किन सोच्नु भएन पहिला? यो रोगको बारेमा होइन, हामीले हाम्रो छोरीको रोगको बारेमा केही लाज साज केही नमानिकन हामीले अगाडि लिएर आएर पनि त हजुरहरूले थाहा पाउनु भयो। नै त एसएमए बच्चाहरू पनि नेपालमा कति छन् कति छन् होइन, सबैले स्ट्यान्ड लिएको छैन नि त। हामीले स्ट्यान्ड लियौँ, हामीले स्ट्रगल गऱ्यौँ, त्यही भएर पो हजुर माझ यो कुरा पुग्यो। त्यही भएर हजुरहरूले अहिले सपोर्ट गरिराख्नुपर्छ। एउटा आमाको मन कस्तो हुन्छ त्यो पोस्ट हेर्दा त्यो म खप्नै सकिनँ, यति म खप्न सकिनँ, त्यही भएर म लाइभ आएँ होइन। प्लिज त्यस्तो नगरिदिनु होला है हजुरहरूले, एउटा आमाको व्यथा बुझिदिनु। हामीले यति स्ट्रगल गरेर नानीले पब्लिसिटी पाएको, बच्चा क्युट छ, यो छ, क्युट बच्चाको मात्रै बाँच्ने अधिकार छ, त्यस्तो नभनिदिनु होला। यो सबै बच्चाको बाँच्ने अधिकार छ, तर हामीले स्ट्यान्ड लियौँ, हामी पेरेन्ट्सले स्ट्यान्ड लियौँ, त्यही भएर अहिले हामीलाई सबै जनताले सपोर्ट गर्नुभएको छ। हामीलाई कहीँबाट पनि सपोर्ट आएको थिएन कि, न नेपाल सरकारबाट सपोर्ट आएको थियो, न एनजिओबाट, न कहीँबाट। हामीले यतिजनाको ढोका ढकढकायौँ, यतिजनाको ढोका, कहीँदेखि केही रेस्पोन्स आएको थिएन है। त्यसपछि बल्ल अलिअलि अलिअलि गर्दै गर्दै बल्ल बल्ल पब्लिसिटी अहिले भइरहेछ मेरो छोरीको लागि। त्यस्तो हजुरहरूले त्यस्तो टाइपको पोस्ट प्लिज नगरिदिनु होला। सक्नुहुन्छ भने हेल्प गरिदिनु है, सक्नुहुन्न भने यस्तो नराम्रो कुराहरू पनि नफैलाइदिनु होला होइन। कति देशमा एसएमए बच्चाहरूको पेरेन्ट्सले उठाइरहेछ पैसा, तर उहाँको जनताहरूले त यस्तो भन्छ जस्तो त मलाई लाग्दैन है। अब इन्डियामा पनि कति गरिबीहरू छन्, एउटा इन्डियामा पनि एउटा एसएमए बेबी थियो जुन सबै सेलिब्रिटीहरू, कपिल शर्माहरू सबैले डोनेसन गरेर अहिले त्यो बेबीले सायद दबाई पनि पाइसक्यो। अस्ति नै हो हामीले नानीको यो डोनेसन उठाउँदाखेरि नै उनीहरूको पैसा उठिसकेको थियो होइन। कि उहाँको इन्डियनहरूले पनि यस्तो भन्छन् र उहाँ पनि त गरिबी छ, इन्डियामा पनि कति खाना नपाएर मरेको छन्, तर त्यही पनि त्यो बच्चालाई सपोर्ट गरेर उसको लाइफ त सेभ गर्यो नि होइन। कि हजुरहरूले मेरो छोरीको लाइफ सेभ गर्न सक्नुहुन्न? एउटा सानो बच्चाको लागि हजुरहरूले कसरी त्यस्तो लेख्न सक्नुहुन्छ कि? म त एकदम एकदम म सक भएँ कि हाम्रो नेपालीहरूको सोचाइ कतिसम्म रहेछ कि। बिचरा त्यो बच्चाको के दोष, बिचरा एउटा जिन डिफेक्ट भएर निस्क्यो होइन, कसलाई के थाहा यस्तो हुन्छ भनेर। त्यही पनि हामीले अब यो बाध्य बाध्य राम्रो हुन्न भनेर पनि त हामीले बस्न सक्थ्यौँ नि, यत्तिकै मऱ्यो मर्छ होस् भनेर। तर हामी त्यस्तो गर्न सक्दैनौँ कि। अरू प्यारेन्ट्सले स्ट्यान्ड लियो कि नै त्यो मलाई थाहा भएन, तर हामीले स्ट्यान्ड लिएछौँ, हामीले स्ट्रगल गरेछौँ, स्ट्रगल गरेर यहाँसम्म हामी आएछौँ र सबैले सपोर्ट पनि अहिले गरिराख्नुपर्छ मेरो छोरीलाई। के एउटा बाबुआमाले स्ट्यान्ड लिनु स्ट्रगल गर्नु के यो गलत हो भन्नुहोस् न, के यो गलत हो?